And I am today presenting on connecting trigonometry to its geometric root and introduction to trigonometric values. So as I have presented part of this paper in one of the conference in the year 2024, and I feel that I should share these concepts here in our community as well. So I presented that on ATCM, Asian Technology Conference in Mathematics in year 2024. र आज चाहिँ म यहाँ के गरिरहेको थियो भनेर सेयर गर्छु। त्यसमा हामी तिन चारजनाले काम गरेका थियौँ, त्यो पेपर पब्लिकमा पनि पाइन्छ। यसमा चाहिँ अलिकति थोरै चाहिँ जस्तो ट्रिग्नोमेट्रीलाई इन्ट्रोड्युस गर्दाखेरि चाहिँ we always introduce from right angle triangle, तर अब यदि युनिट सर्कलबाट इन्ट्रोड्युस गर्यो भने what might be the understanding on the लर्नरमा कस्तो चेन्ज आउन सक्छ भन्ने टाइपको चाहिँ यसको कोर फोकस छ। अब जस्तो हाम्रो टाइममा जस्तो साइन कस टेन, अझ बन्डित बद्री प्रसाद हर हर बोल, त्यस्ता विभिन्न खाले स्लोगनहरू we could able to hear, तर यसमा पनि अलिकति के हो त भन्ने लाइन चाहिँ हामीले प्रस्तुत गर्न खोजेका छौँ। यो चाहिँ अलिकति यो थ्योरी र प्र्याक्टिस, थ्योरी र टिचिङलाई कसरी जोड्ने भनेर अलिकति डायलेक्टिकल डिजाइनमा यो अलिकति त्यो पेरिफेरीमा छ। यो दुई टाइपको, एउटा पेपर फोल्डिङबाट कसरी भ्यालु निकाल्न सकिन्छ युनिट सर्कलको, त्यस्तै गरी सेकेन्ड फेजमा चाहिँ त्यसलाई जियोजेब्रासँग इन्टिग्रेट गरेर कसरी निकाल्ने भनेर दुईवटा लाइनको चाहिँ यहाँ छ। सो त्यसको अलिकति अर्को लाइन, जुन अर्को लाइन भनेको चाहिँ जुन हाम्रो राइट एङ्गल ट्रायङ्गलको कन्सेप्ट छ त्योभन्दा यो कसरी फरक छ भन्ने कुरा चाहिँ यहाँ जोडिएको छ। र यसको फोकस थोरै मैले भनिहालेँ, हामी धेरै जति चाहिँ यो राइट एङ्गलबाट इन्ट्रोड्युस गर्छौँ, तर यो पेपरले चाहिँ त्योभन्दा बाहिर अलिकति युनिट सर्कलको कन्सेप्टमा काम गर्न खोजेको छ। र यसमा चाहिँ अलिकति यसको मेजर क्वेसन चाहिँ कसरी यो ट्रिग्नोमेट्रीको भ्यालु निकाल्न सकेला त युनिट सर्कलभित्रबाट भन्ने चाहिँ यसको मेजर एसेन्स हो। र त्यसैले यसमा एउटै मात्रै क्वेसन हामीले पोज गरेका थियौँ। अब यसमा अलिकति थोरै केही यो थ्योरिटिकल कन्स्ट्रक्टको लागि चाहिँ अलिकति यो एब्स्ट्र्याक्टदेखि कसरी कन्स्ट्रक्सन अफ नलेजसम्म जान सकिन्छ भन्ने लाइनमा चाहिँ we have pose few concepts like trigonometry in our context for different areas, इन्जिनियरिङतिर, एस्ट्रोनोमीतिर, finance, economics, statistics, in our day to day जता पनि हुनसक्छ भन्ने लाइनबाट म्याथमेटिक्स is everywhere भन्ने जुन नोसन छ त्यसलाई फर्दर एक्सपान्ड गरिएको थियो। र यसमा हामी कति कति टेक्नोलोजिकल फोकस र त्यसको इन्टिग्रेसनमा पनि काम गरेका थियौँ। यसको मेथड चाहिँ हामीले यो प्री सर्भिस टिचर जो रेगुलर टिचिङ गर्नु हुन्छ त्यस्तो टिचरसँग हामीले बसेर काम गरेका थियौँ। अघि मैले भनिहालेँ यो dialectical design of research approach भनेको थियौँ। त्यो भनेको चाहिँ थ्योरी र त्यसको लर्निङमा एसोसिएसन कसरी हुन्छ टिचिङ लर्निङमा भन्ने त्यसको मेजर नोसन थियो। यसमा 10जना टिचरसँग काम गरियो र मिनिमम 10 वर्ष चाहिँ ट्रिग्नोमेट्री पढाएर राम्रो एक्सपिरियन्स भएको टिचरसँग बसिएको थियो। यसको फोकसै भने नि कसरी नलेज ट्रिग्नोमेट्रीको युनिट सर्कलबाट भ्यालु कसरी निकाल्ने भन्ने थियो। यसमा खासै त्यस्तो यो युनिट सर्कलमा काम गरे हुनुपर्छ भन्ने थिएन, that is not majorly essence. त्यसमा दुईवटा लर्निङ एप्रोच युज गरिरहेको थियो, एउटा पेपरबाट र अर्को जियोजेब्राबाट। त्यो कसरी गरिरहेको थियो म एकछिनमा देखाइहाल्छु। यसको फोकस भनेको चाहिँ अलिकति केही फाइनल आउटकम्स निकाल्ने, जस्तो कि केही भइसकेपछि के देखियो त भन्ने कुरा नि यसको मेजर फोकस चाहिँ यहाँ थियो। यसमा दुईवटा स्टेज, एउटा स्टेजमा पेपरबाट फोल्ड गरेर कसरी गर्न सकिन्छ युनिट सर्कलभित्र, अर्को चाहिँ जियोजेब्राबाट युज गरेर तिनै कुराहरूलाई त्यहाँ रिपोर्ट गरेको छ। अब पहिलो स्टेज छ पेपर फोल्डिङ मेथडबाट कसरी गर्न सकिन्छ भनेर ट्रिग्नोमेट्रीको भ्यालु कसरी निकाल्ने भन्ने छ। यसमा चाहिँ झन्डै 18देखि 19वटा छोटा छोटा फिगरहरू छन्, कसरी त्यो गरियो भनेर। पहिलोमा चाहिँ जस्तो फिगर यसरी बनाइयो, त्यसपछि यसलाई कट गरियो, त्यसपछि यसमा चाहिँ नर्मल्ली 16वटा पोइन्टहरू चाहिँ आइडेन्टिफाई गर्नुपर्ने थियो, जुन चाहिँ यहाँ पनि मैले देखाएको छु। त्यसपछि अर्को फोरमा यसो गरियो, फाइभमा यसो गरियो, टिचरसँग बसेर सिक्स फिगरमा पुगेपछि पोइन्ट आइडेन्टिफाई गरियो, y is equal to x line determine गरियो। अर्को फिगरमा गएपछि फेरि y is equal to minus x, y is equal to figure नाइनमा गएपछि अरू पोइन्ट डिटरमाइन हुँदै गयो। फिगर 10मा पुगेपछि सेन्टरबाट अनि त्यसपछि एक्सको हाफ पोइन्ट डिटरमाइन गरियो। त्यस्तै गरी फिगर 11, यो चाहिँ अलिकति मोर डायलेक्टिकल टाइपको, यसो गरौँ, यसरी गरौँ, यसरी गरौँ भन्ने टाइपको थियो। त्यसपछि फिगर 13मा पुगेपछि अरू पोइन्ट आइडेन्टिफाई हो। त्यसपछि यतापट्टि फिगर 14तिर फेरि एक्स is equal to हाफको माइनस हाफको कुरा गरियो। फिगर 15मा पुगेपछि अर्को पोइन्ट निकालियो। 16मा पुगेपछि फेरि वाइ is equal to माइनस हाफको कुरा गरियो। त्यसपछि अरू पोइन्ट, त्यसै गरी फिगर 17मा पुगेपछि त्यसलाई मार्क गरियो। फिगर 18मा ट्रिग्नोमेट्रिक भ्यालुजहरू राख्यो, 0, 30, 45, 60, 90 हुँदै त्यसको रुटमा लग्यो र अन्तिममा आएपछि टु सम एक्सटेन्ट यस्तो फिगर बन्यो। र त्यसपछि त्यो जो चाहिँ 10 जना टिचरहरू हुनुहुन्थ्यो, उहाँहरूसँग बसेर क्वेसन सोध्यो। यो चाहिँ यो डिरेक्सन र डिस्कसन क्वेसनहरू प्रत्येकमा यसरी सोध्दै जाँदाखेरि चाहिँ उहाँहरूले चाहिँ अब त्यहाँ इन्भाइटिङ टाइपको क्वेसन थियो, यसले के गर्यो, यसबाट के भ्यालु पाउनुभयो, यसले कसो दियो, ट्रिग्नोमेट्रिक भ्यालु कसरी आयो भन्ने कुरा चाहिँ थियो। यो एउटा फेज भयो। अब दोस्रो फेज चाहिँ जियोजेब्रा थियो। जियोजेब्रामा कसरी यसलाई इन्टिग्रेट गर्ने भन्ने थियो। अब यसमा पनि हामीले त्यो युनिट सर्कललाई नै मेजरले मानेका थियौँ। र यसमा चाहिँ पहिलो युनिट सर्कलले कसरी काम गर्छ भन्दा अब त्यो कोअर्डिनेट एक्सिस जुन छ, एक्स why कोअर्डिनेटलाई कस थिटा र साइन थिटाको जुन हाम्रो त्यसको कोअर्डिनेट जुन सिस्टम छ, कोअर्डिनेट सिस्टममा हामीले काम गऱ्यौँ। र यसमा चाहिँ पहिलो फिगर 20ले चाहिँ त्यो युनिट सर्कललाई त्यसरी डिटरमाइन गर्यो। यहाँ डिरेक्सन पनि यसरी के गर्ने, कसरी गर्ने, कहाँ गर्न सकिन्छ, त्यसले के भ्यालु दिन्छ भनेर यसरी हामीले डिरेक्सन गर्दै गर्दै अगाडि बढ्यौँ। र यसपछि फेरि अर्को फिगर 21मा आइपुग्दा फेरि हामीले टिचरसँग यसलाई यसरी काम गर्नुहोस्, यसरी गर्न सकिन्छ भनेर हामीले त्यो जुन पेपर फोल्डमा गरेको र जियोजेब्रासँग इन्टिग्रेट गरेको कुरालाई हामीले प्रस्तुत गऱ्यौँ र टिचरहरूलाई क्वेसन पनि सोध्यौँ। र लास्टतिर आइपुग्दाखेरि चाहिँ के भयो भने अब टिचरहरूसँग चाहिँ त्यो दुईवटा क्लियरली बेन्चमार्क चाहिँ उहाँहरूले इस्टाब्लिस गर्नुभयो। पेपर फोल्डिङबाट, युनिट सर्कलबाट ल्याएको भ्यालु र जियोजेब्राबाट त्यसको डाइनामिक ढङ्गले आएको ट्रिग्नोमेट्रीको भ्यालुको एसोसिएसन चाहिँ हामीले यसरी प्रस्तुत गऱ्यौँ। र यसरी गर्दाखेरि चाहिँ हाम्रो मेजरली चाहिँ के कुरा बढी इन्साइट आयो भने यो चाहिँ this is one of the pedagogical work, किनभने आजभोलिको फोकस चाहिँ अलिकति टेक्नोलोजी, अनि त्यसपछि अलिकति इन्गेजमेन्ट, अनि त्यसपछि विद्यार्थीको अन्डरस्ट्यान्डिङ। सो यसलाई चाहिँ अलिकति मेनुपुलेटिभ कसरी गराउने त कङ्क्रिट कन्सेप्टहरूलाई भन्ने, भिजुलाइज कसरी गराउने र त्यसलाई कसरी सिम्बोलाइज गरेर एब्सट्र्याक्ट कुरालाई सिम्पलेस्ट फर्ममा कसरी लान सकिन्छ भन्ने चाहिँ यो एउटा राम्रो उदाहरण थियो। र यसमा अब एसेसमेन्ट गर्ने विभिन्न स्ट्राटेजीहरू पनि युज गर्न सकियो, किनभने अघि विनोद सरले पनि भन्नुभयो, रामेश्वर सरले पनि अझ अगाडि कुराहरू गर्नुभयो, हाम्रो भूपेन्द्र सरले पनि भन्नुभयो। सो त्यही कुरालाई डिफ्रेन्ट ढङ्गले कसरी प्रस्तुत गर्ने ताकि लर्नरको चाहिँ लङ टर्म इन्गेजमेन्ट र सिकाइमा पनि उसको लङ टर्म इन्भेस्ट पनि होस्, केही न केही इन्भेस्ट पनि होस्, त्यसको रेट अफ रिटर्न पनि आओस् उसैको आधारमा भन्न खोजेको। त्यसैले यसमा चाहिँ अलिकति अलिकति इन्स्ट्रक्सन टाइपको बढी भए पनि अलिकति इन्भाइटिङ इन्भाइरोमेन्ट चाहिँ बढी थियो। र यसरी हेर्दाखेरि चाहिँ अब विद्यार्थीहरूको अथवा त्यो हामीसँग जो 10 जना टिचरले बसेर काम गर्नुभयो, उहाँहरूको चाहिँ अलिकति मिसकन्सेप्सनहरू केही थियो भने त्यो वे आउट भयो। र यसमा चाहिँ अर्को कुरा चाहिँ यो इक्विटी र इन्गेजमेन्टको पनि यसले एड्रेस गर्यो। कसरी गर्यो भन्दाखेरि अलिकति क्लासरुमभित्रै पेपर फोल्डिङबाट हामीले विद्यार्थीलाई इन्गेज गराउन सक्यौँ वान साइडमा भने अर्को साइडमा चाहिँ अलिकति हाइटेक टेक्नोलोजीलाई पनि इन्टिग्रेट गरेर ल्याबतिर लगेर चाहिँ ट्रिग्नोमेट्रीको भ्यालुहरू चाहिँ विद्यार्थीलाई देखाउन सक्यौँ, टिचरलाई देखाउन सक्यौँ। यसबाट हामीलाई के आयो मेजरली भन्दाखेरि चाहिँ यो दुइटाले गर्दाखेरि चाहिँ त्यसको ठ्याक्क डिफ्रेन्सेस के हो त, what are the major concepts के हुन्, जुन ट्रिग्नोमेट्रीलाई चाहिँ राइट एङ्गल ट्रायङ्गलबाट इन्ट्रोड्युस गरिरहेकोलाई चाहिँ यता युनिट सर्कलबाट गर्दा र जियोजेब्रासँग इन्टिग्रेट गर्दाको फ्याक्ट डिफ्रेन्सेस चाहिँ सजिलै गरी बुझ्न सजिलो भयो। अलिकति ह्यान्ड्स अन भयो, रिफ्लेक्टिभ भयो, जसले गर्दाखेरि चाहिँ टिचरले "Oh, I learn something new than what we have been doing" भन्ने कुरा थाहा पाउनुभयो। र यसमा चाहिँ अलिकति ट्रिग्नोमेट्री मात्रै नभएर त्यसको रेसियो र युनिट सर्कलको एसोसिएसन पनि उहाँहरूले सजिलै गरी बुझ्नुभयो। र यसले चाहिँ उहाँहरूको आफ्नो जुन टिचिङ एप्रोच थियो, त्यसमा केही न केही कन्ट्रिब्युसन गरौँ भन्ने चाहिँ हामीलाई एक्सपेक्ट भयो। अर्को मेजरली भने चाहिँ अलिकति टाइम म्यानेजमेन्ट केही केही चाहिँ उहाँहरूले हुँदैन कि, भ्याउँदैनौँ कि, अलिकति अपुग छ कि भन्ने कुराहरू चाहिँ उहाँहरूले इन्डिकेट गर्नुभएको थियो त्यतिखेर पनि। त्यसलाई चाहिँ हामीले हाम्रो प्रोजेक्टहरूको पार्टमा जोड्न सक्छौँ। र जे भए पनि यसले चाहिँ अलिकति कोलाबोरेसन, अलिकति लर्निङमा पनि अरूको आइडिया पनि सिक गर्ने इन्भाइरोमेन्ट चाहिँ दियो, किनभने हामी मात्रै सबै पर्फेक्ट र म मात्रै सबै जान्ने भयो भने चाहिँ अहिलेको 21st सेन्चुरीको टिचिङ लर्निङमा चाहिँ त्यति सक्सेस हुँदैन। एकजना मात्रै खतरा टिचर भएर त्यो स्कुलको सबै सिस्टम र फङ्सन राम्रोसँग चल्दैन। सबै नै 101 हुनु पऱ्यो। सो त्यसैले यसलाई चाहिँ सबैलाई 101 बनाउन खोजेको। सो त्यसैले अब हाम्रो टिचिङ लर्निङमा चाहिँ we should integrate different ideas, perspectives, and if you are not eligible, eligible त छौँ, तर पनि if you feel that I'm still need some, होइन, केही सपोर्ट चाहिएको छ, मलाई पुगेको छैन भन्यो भने you can make a community of learning in your community. त्यहीँबाट सुरु गर्नुहोस्, then you may able to develop yourself as one of the विद्यार्थीलाई बुझेर पढाउन सक्ने गुड टिचर, अलिक पर्फेक्ट टिचर हुँदै एक्सिलेन्ट टिचरसँग जानुहुन्छ। फेरि एक्सिलेन्टको डिमार्केसन चाहिँ होइन। So this is just all about the process. So these are some of the references that we have used on that time. So thank you so much. I did it little earlier. Thank you.